नमस्कार। सातभर विश्वमा घटेका महत्त्वपूर्ण घटना, समाचार, रोचक प्रसङ्गहरू समेटेर तयार पारिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा स्वागत छ। कार्यक्रममा हामीले यो सातभरि पृथ्वीको परिधि र सो परिधि बाहिरका विशेष गतिविधि र समाचारहरूलाई समेट्दै आएका छौँ। विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकको यो नयाँ श्रृङ्खलामा आजको कार्यक्रममा हामीसँग विश्व समाचार अन्तर्गत युरोपियन युनियनले अमेरिकी हुस्कीमा लगाएको 50% कर नहटाएमा युरोपबाट आयात हुने मदिराजन्य पेय पदार्थमा 200% कर लगाउने ट्रम्पको धम्की, रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र बेलारुसका राष्ट्रपति एलेक्जान्डर लुकासेन्को बीच भेटवार्ता, अमेरिकी उत्पादनमाथि सङ्कलन गरिएका अमेरिकी करहरूले तथाकथित अमेरिकाको एकतर्फी नीति, संरक्षणवाद र धम्कीपूर्ण व्यवहारलाई उजागर गरेको चीनको भनाई, संयुक्त राष्ट्रसङ्घका महासचिवद्वारा राष्ट्रसङ्घको 80औं वार्षिक उत्सवका अवसरमा प्रमुख सुधार कार्यक्रम UNAT इनिसिएटिभको सुरुवात गर्ने घोषणा लगायतका विविध खबरहरू रहेका छन्। यस्तै आजको कार्यक्रमको विश्व विशेषमा हामीसँग अमेरिका र युक्रेनद्वारा प्रस्तावित 30 दिनको अन्तरिम अस्थायी युद्धविरामको पक्षमा आएको रुसी राष्ट्रपतिको टिप्पणीको जानकारी रहेको छ। यस्तै चीन र अन्य विश्वका केही खबरहरूसँगै आज पनि हामीसँग अद्भुत चीनको रोचक प्रसङ्ग रहेको छ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ विश्व खबरबाट।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले यदि युरोपियन युनियन ईयूले अमेरिकी व्हिस्कीमा लगाइएको 50% कर नहटाएमा युरोपबाट आयात हुने मदिराजन्य पेय पदार्थमा भारी कर लगाएको धम्की दिनुभएको छ। ईयूले कर लगाएमा युरोपबाट आयात हुने मदिराजन्य पेय पदार्थमा 200% प्रतिशोधात्मक कर लगाइनेछ। कर तुरुन्तै नहटेमा अमेरिकाले चाँडै नै फ्रान्स र अन्य ईयू प्रतिनिधित्व गर्ने देशहरूबाट आउने सबै वाइन, स्याम्पेन र मदिराजन्य उत्पादनहरूमा 200% कर लगाउने ट्रम्पले आफ्नो ट्रुथ सोशलमा पोस्ट गर्नुभएको हो। युरोपियन आयोगले गएको अमेरिकाद्वारा युरोपेली स्टिल र एल्युमिनियममा लगाइएको 25% करको प्रतिकार स्वरूप आगामी महिनादेखि 26 अर्ब युरो 28 अर्ब अमेरिकी डलर बराबरका अमेरिकी वस्तुहरूमा प्रतिशोधात्मक कर लगाउने बुधबार घोषणा गरेको थियो। यी करहरूले अमेरिकी कृषि उत्पादनहरूका साथै अमेरिकी व्हिस्कीलाई पनि असर गर्नेछ। युरोपियन आयोगका अध्यक्ष उर्सुला फोन डेर लेयन र European Commissioner for Trade and Economic Security Maros सेफकोविचले यी प्रतिक्रियात्मक उपायहरू दुई चरणमा लागू गरिनेछन्, जुन अप्रेल 1 देखि सुरु भई अप्रेल 13 मा पूर्ण रूपमा कार्यान्वयन गरिने बताउनु भएको थियो। फ्रान्सका वैदेशिक व्यापार तथा प्रवासी मामिलाका मन्त्री डेलिगेट लारेन्ट सेन्ट मार्टिनले यही बिहिबार फ्रान्स अमेरिकी धम्कीका अगाडि नझुक्ने र ईयूका साझेदारहरूका साथ मिलेर प्रतिकार गर्न दृढ रहेको बताउनु भएको थियो। यस्तै अमेरिकी अर्थमन्त्री स्कट बेसन्टले अमेरिकी च्यानल सीएनबीसीलाई दिएको अन्तर्वार्तामा ट्रम्प प्रशासन हाल रणनीतिक उद्योगहरू जस्तै स्टिल, एल्युमिनियम र सम्भावित रूपमा गाडी उद्योगलाई लक्ष्य गरिरहेको बताउनुहुँदै अरू सबै कुरामा पनि कर लगाउने सम्भावना रहेको उल्लेख गर्नुभएको थियो। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र बेलारुसका राष्ट्रपति अलेक्जान्डर लुकासेन्को बीच भेटवार्ता भएको छ। यही बिहिबार मस्कोमा भएको भेटवार्तामा दुई देशका प्रमुखबीच द्विपक्षीय सम्बन्ध र सहकार्यबारे छलफल भएको छ। यो भेट लुकासेन्को जनवरीमा बेलारुसको राष्ट्रपति पुनः निर्वाचित भएपछिको पहिलो आधिकारिक विदेश यात्रा हो। भेटवार्ताका क्रममा पुटिनले रुस र बेलारुस बीच बढ्दो सहकार्य विशेष महत्वको रहेको बताउनुहुँदै उहाँले दुवै देश विभिन्न क्षेत्रमा सक्रिय रूपमा सहकार्य गरिरहेको उल्लेख गर्नुभयो। उहाँले संयुक्त राष्ट्रसङ्घ, साङ्घाई सहयोग संगठन एससीओ र ब्रिक्स जस्ता बहुपक्षीय संरचनाभित्र पनि रुस र बेलारुस बीच राम्रो सहकार्य रहँदै आएको बताउनुभयो। बेलारुसका राष्ट्रपति लुकासेन्कोले दुवै देशले एक विशेष सहकार्य मोडेल विकास गरेको र उनीहरूबीचको मैत्रीपूर्ण सम्बन्ध अन्य देशहरूका लागि उदाहरण बन्न सक्ने बताउनुभयो। बेलारुसले रुससँगको सहकार्यलाई अझ मजबुत बनाउने र युनियन स्टेट तथा फराकिलो युरेसियाली क्षेत्रभित्र साझेदारीको विकासलाई प्रवर्धन गर्ने प्रतिबद्धता जनाएको छ। वार्तापछि दुवै पक्षले एक संयुक्त वक्तव्यमा हस्ताक्षर गर्दै सुरक्षा सन्धिका अनुमोदन पत्रहरूको आदान प्रदान गरेका छन्, जसले तुरुन्तै प्रभावकारिता प्राप्त गरेको छ। यसका साथै दुवै पक्षले वार्ताका परिणामस्वरूप विभिन्न सम्झौताहरूमा पनि हस्ताक्षर गरेका छन्।
अमेरिकाले क्यानाडाबाट आयात हुने स्टील र एल्युमिनियम उत्पादनहरूमा लगाएको कर सम्बन्धी विवाद समाधानका लागि क्यानाडाले विश्व व्यापार संगठन डब्ल्यूटीओसँग परामर्शको अनुरोध गरेको विश्व व्यापार संगठनले यही बिहिबार जनाएको छ। डब्ल्यूटीओका अनुसार यो अनुरोध यही बिहिबार डब्ल्यूटीओ सदस्य राष्ट्रहरूलाई पठाइएको छ। अमेरिकाले क्यानाडालाई दिइएको छुट समाप्त गरी भन्सार दर बढाउने निर्णय गरेको उपायहरूले 1994को सामान्य व्यापार तथा भन्सार सम्झौता जीएटीटी अन्तर्गतका अमेरिकी दायित्वहरूको उल्लङ्घन गरेको क्यानाडाले दावी गरेको छ। क्यानाडाको निर्यात प्रवर्धन, अन्तर्राष्ट्रिय व्यापार तथा आर्थिक विकास मन्त्री मेरिङले गत बुधबार अमेरिकाले लगाएको अन्यायपूर्ण करप्रति गहिरो निराशा व्यक्त गर्दै यसले दुवै देशका श्रमिक र व्यवसायलाई हानि पुर्याउने बताउनुभयो। एकतर्फी रूपमा लगाइएका यी करहरूले अमेरिका क्यानाडा मेक्सिको सम्झौता कुस्मा तथा डब्ल्यूटीओ सम्झौताहरूको उल्लङ्घन गर्ने भएकाले क्यानाडाले यस विषयमा अमेरिकासँग औपचारिक परामर्शको खोजी गरिरहेको उहाँले बताउनुभयो। अमेरिकाले गत बुधबारदेखि लागू हुने गरी सबै आयातित स्टील र एल्युमिनियममा 25% कर लगाएको छ। यसको जवाफमा क्यानाडाले 29.8 अर्ब क्यानेडियन डलर 920.7 अर्ब अमेरिकी डलर बराबरको अमेरिकी आयातमा 25% प्रतिशोधात्मक कर घोषणा गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले यही बिहिबार व्हाइट हाउसको ओभल अफिसमा नाटोका महासचिव मार्क रुटेसँगको बैठकमा क्यानाडाको स्टील र एल्युमिनियममा कर लगाउने निर्णयबाट पछाडि नहट्ने बताउनु भएको थियो। साथै ट्रम्पले पुनः क्यानाडालाई अमेरिकाको 51औं राज्य बनाउनु पर्ने आफ्नो भनाई दोहोर्याउनु भएको थियो। चीनको वाणिज्य मन्त्रालयले अमेरिकी उत्पादनहरूमाथि संकलन गरिएका अमेरिकी करहरूले तथाकथित अमेरिकाको एकतर्फी नीति, संरक्षणवाद र धम्कीपूर्ण व्यवहारलाई उजागर गरेको जनाएको छ। यही बिहिबार पेइचिङमा आयोजित पत्रकार सम्मेलनमा मन्त्रालयकी प्रवक्ताले यी करले राष्ट्रिय सुरक्षामा योगदान नगर्ने र यसले अमेरिकी घरेलु उद्योगलाई सहयोग नपुर्याउने बताउनु भएको हो। यस्ता उपायहरू प्रतिकूल हुने र अन्तर्राष्ट्रिय व्यापार स्थिरतालाई मात्र कमजोर पार्ने मन्त्रालयले जनाएको छ। सेक्सन 301 र सेक्सन 232 अन्तर्गत लगाइएका करहरू पहिले नै विश्व व्यापार संगठन डब्ल्यूटीओको विवाद समाधान संयन्त्रद्वारा बहुपक्षीय व्यापार नियमहरूको उल्लङ्घन भएको ठहर भइसकेको जनाउँदै मन्त्रालयले यी करहरूको संकलनले तथाकथित राष्ट्रिय सुरक्षामा योगदान पनि नगर्ने, अमेरिकी घरेलु उद्योगलाई मद्दत पनि गर्ने, बरु यसले अमेरिकाले एकतर्फी नीति, संरक्षणवाद र धम्कीपूर्ण व्यवहार अपनाइरहेको मात्र पुष्टि गर्ने जनाएको छ। अमेरिकी प्रशासनले स्टील र एल्युमिनियम आयातमा लगाएको 25% करबारे टिप्पणी गर्दै चीनले यसअघि नै अमेरिकी सेक्सन 232 करहरूप्रति आफ्नो अडान स्पष्ट गरिसकेको मन्त्रालयले जनाएको छ। चीन सधैँ सेक्सन 232 अन्तर्गत स्टील र एल्युमिनियममा लगाइएका करहरू राष्ट्रिय सुरक्षाको नाममा गरिएको एकतर्फी नीति र संरक्षणवादको मात्र उदाहरण भएको विश्वास गर्ने मन्त्रालयका प्रवक्ताले बताउनुभयो। संयुक्त राष्ट्रसंघका महासचिव एन्टोनियो गुटेरेसले गत बुधबार संयुक्त राष्ट्रसंघको 80औं वार्षिकोत्सवका अवसरमा प्रमुख सुधार कार्यक्रम युएनएटी इनिसिएटिभको सुरुवात गर्न घोषणा गर्नुभएको छ। न्यूयोर्कमा संचार माध्यमसँग कुरा गर्दै महासचिव गुटेरेसले विश्वले सामना गरिरहेका बहुपक्षीय संकटहरूलाई सम्बोधन गर्न संयुक्त राष्ट्रसंघमाथि बढ्दो माग परिरहेको उल्लेख गर्नुभयो। संयुक्त राष्ट्रसंघ कहिल्यै यति आवश्यक नभएको जनाउँदै महासचिव गुटेरेसले युएनको मूल्यहरू कहिल्यै यति सान्दर्भिक नभएको र आवश्यकताहरू कहिल्यै यति ठूलो नभएको बताउनुभयो। संयुक्त राष्ट्रसंघले विश्वभरिका ठूला चुनौतीहरू समाधान गर्न सँगै काम गर्दा व्यक्तिगत राष्ट्रहरूका लागि एक्लै सामना गर्नुपर्ने भार घट्ने कुराको बोध आफूहरूलाई भएको उहाँले बताउनुभयो। उहाँले संयुक्त राष्ट्रसंघलाई गम्भीर तरलता संकटले कमजोर बनाएको बताउनुहुँदै सबै सदस्य राष्ट्रहरूले आफ्नो सम्पूर्ण आर्थिक योगदान समयमै पूरा नगर्ने प्रवृत्तिले संस्थाको कार्यक्षमतामा बाधा पुर्याएको उल्लेख गर्नुभयो। संयुक्त राष्ट्रसंघ जस्तो जटिल र महत्त्वपूर्ण संगठनले आफ्नो उद्देश्यलाई प्रभावकारी रूपमा पूरा गर्न सक्षम छ वा छैन भन्ने कुरा कडा मूल्याङ्कन र नियमित समीक्षा मार्फत जाँच गरिनु आवश्यक रहेको उहाँले बताउनुभयो। संयुक्त राष्ट्रसंघको 80औं वार्षिकोत्सव सबैको प्रयासलाई अझ तीव्र र महत्वाकांक्षी बनाउनका लागि एक प्रमुख क्षण रहेको भन्दै उहाँले यही सन्दर्भमा मंगलबार सदस्य राष्ट्रहरूलाई औपचारिक रूपमा युएनएटी इनिसिएटिभ सुरु गर्ने जानकारी गराएको बताउनुभयो। चुनौतीहरूको सामना गर्न उहाँले सुधार प्रस्ताव अघि बढाउन समर्पित कार्य समूह गठन गर्ने घोषणा गर्नुभयो, जुन समूहले तीन प्रमुख क्षेत्रमा ध्यान केन्द्रित गर्नेछ। सदस्य राष्ट्रहरूलाई तीन प्रमुख विषयहरूमा प्रस्तावहरू प्रस्तुत गर्ने लक्ष्य राखिएको गुटेरेसले बताउनुभयो। उहाँले प्रस्तुत गर्नुभएको तीन प्रस्तावमा पहिलो युएनले गर्ने कार्यहरूमा सुधार र प्रभावकारिता बढाउने उपाय छिटो पहिचान गर्ने, दोस्रो हालका वर्षहरूमा उल्लेखनीय रूपमा वृद्धि भएका सबै सदस्य राष्ट्रहरूले दिएका आदेशहरूको कार्यान्वयनलाई व्यापक रूपमा समीक्षा गर्ने र तेस्रो संयुक्त राष्ट्रसंघ प्रणालीमा गहिरो संरचनात्मक परिवर्तन र कार्यक्रम पुनर्संयोजनका लागि रणनीतिक समीक्षा गर्ने रहेका छन्। ग्रीनल्याण्डको विपक्षी दल डेमोक्रेटिकले गत मंगलबार सम्पन्न संसदीय चुनावमा विजय हासिल गरेको छ। केन्द्रीय निर्वाचन समितिले यही बुधबार सार्वजनिक गरेको प्रारम्भिक नतिजा अनुसार डेमोक्रेटिकले 29.9% मत प्राप्त गर्दै ग्रीनल्याण्डको संसदमा सबैभन्दा ठूलो दल बनेको छ। त्यसपछि सत्तारूढ गठबन्धन साझेदार नालेराकले 24.5% मत प्राप्त गरेको छ। प्रधानमन्त्री म्युटे एगेडेको नेतृत्वमा रहेको इनुइट आताकातिकी दलले निराशाजनक 21.4% मत प्राप्त गर्यो, जुन 2021मा भएको चुनावको तुलनामा 15% अङ्कले कम हो। कुनै पनि दलले स्पष्ट बहुमत हासिल नगरेपछि डेमोक्रेटिकले अन्य दलहरूसँग मिलेर गठबन्धन सरकार बनाउनु पर्ने भएको छ। ग्रीनल्याण्डभर 72 मतदान केन्द्रमा 28,000 भन्दा बढी मतदाता सहभागी भएका थिए, जसले 70.9% मतदान सहभागिता दर्शाउँछ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले ग्रीनल्याण्डलाई नियन्त्रणमा लिन चाहेको टिप्पणी गरेपछि अन्तर्राष्ट्रिय रूपमा यसप्रति ठूलो चासो देखिएकाले यो चुनाव विशेष रूपमा महत्वपूर्ण मानिएको थियो। चुनाव अघि डेमोक्रेटिकका नेता एन्स फ्रेडरिक निल्सनले अमेरिकासँग मजबुत सहकार्यको सम्भावना खुला राखे पनि ग्रीनल्याण्डको अमेरिकी अधिग्रहणको सम्भावनालाई दृढ रूपमा अस्वीकार गर्नुभएको थियो। ग्रीनल्याण्डका स्थानीय बासिन्दाहरूले पनि ट्रम्पको प्रस्तावलाई कट्टर रूपमा अस्वीकार गर्दै आएका छन्। चुनावअघि ग्रीनल्याण्डका सबै प्रमुख राजनैतिक नेताहरूले ट्रम्पको टिप्पणीलाई अस्वीकार गर्दै ग्रीनल्याण्डको आत्मनिर्णय अधिकारलाई सुदृढ पार्ने प्रतिबद्धता व्यक्त गरेका थिए। विश्वकै सबैभन्दा ठूलो टापु ग्रीनल्याण्डको जनसंख्या करिब 60,000 रहेको छ। ग्रीनल्याण्ड 1953 सम्म डेनमार्कको उपनिवेश थियो। त्यसपछि ग्रीनल्याण्डलाई डेनमार्कको अभिन्न अङ्ग बनाई ग्रीनल्याण्डवासीलाई डेनिस नागरिकता दिइएको थियो। 1979मा ग्रीनल्याण्डले स्वायत्त शासन प्राप्त गर्यो, जसले गर्दा आन्तरिक प्रशासनमा बढी अधिकार पायो, तर डेनमार्कले विदेश नीति र रक्षा मामिलामा नियन्त्रण कायम राखेको छ। इरानका जलसेना कमान्डर शाहराम इरानीले यही मंगलबार अमेरिकाको अधिकतम दबाव अभियानको दृढ स्वीकृति व्यक्त गर्दै इरानका चासोहरूप्रति रक्षा गर्नका लागि आफ्नो बलियो इच्छा शक्ति व्यक्त गर्नुभएको छ। ट्रम्प प्रशासनले पछिल्लो समय इरानको तेल ट्याङ्करहरू समुद्रमा अवरोध गरेर रोक्ने प्रयास गरेपछि इरानीले अमेरिकी सरकारको निन्दा गर्नुभएको हो। अमेरिकाले अन्य देशहरूलाई आधिपत्यकारी क्रियाकलापहरूको धम्की दिने कार्यहरू कुनै पनि सार्वभौम देशद्वारा स्वीकार्य नहुने उहाँले बताउनुभयो। अमेरिकाको शत्रुतापूर्ण सरकारको भनाई इरानका लागि नयाँ कुरा नभएको बताउँदै इरानीले इरानले विगतका अनुभवहरूबाट सिकेका बताउनुभयो। इरान एक्लो नभएको र सञ्जालको दबावमा नझुक्ने पनि उहाँले बताउनुभयो। यदि उनीहरू इरानको तेल निर्यात घटाउन चाहे भने उनीहरूले प्रयास गर्न सक्ने इरानीले उल्लेख गर्नुभयो। 40 वर्षभन्दा बढी समयदेखि उनीहरूले यो प्रयासमा असफल रहेको र अब पनि सफल नहुने तेहरानमा आयोजित एक पत्रकार सम्मेलनमा इरानीले बताउनुभयो। इरानी जलसेनाले आफ्नो क्रियाकलापमा कुनै परिवर्तन नल्याउने र कहिल्यै दुर्व्यवहार नस्वीकार्ने भन्दै इरानीले अमेरिकी सरकारलाई यो नस्वीकारे यो क्षेत्रबाट बाहिर जानुपर्ने बताउनुभयो। ट्रम्प प्रशासनले पदभार सम्हालिएपछि इरान सरकारमाथि अधिकतम दबाव पुनः लागू गरेको छ, जसको उद्देश्य इरानलाई आणविक हतियारको पहुँचबाट रोक्नु र विदेशमा इरानको प्रभावको प्रतिकार गर्नु रहेको विज्ञहरूको भनाइ छ।
विश्वमा साताभर घटेका खबरहरूको केही संक्षिप्त जानकारी पश्चात अब भने जानकारी चीनका राष्ट्रपतिले पठाउनु भएको शुभकामना सन्देशको। चिनिया राष्ट्रपति सी जिनपिङले कोन्स्टान्टिन टसौलासलाई ग्रिसको राष्ट्रपति पदमा सम्हाल्नु भएकोमा बधाई तथा शुभकामना सन्देश पठाउनु भएको छ।
सन्देशमा सीले चीन र ग्रिसबीच लामो इतिहास र समृद्ध संस्कृति साझा रहेको उल्लेख गर्दै दुवै देशबीच सम्मानित मित्रता रहँदै आएको र उनीहरू परस्पर समझदारी र आपसी लाभमा आधारित व्यापक रणनीतिक साझेदार रहेको बताउनुभयो। सीले हालका वर्षमा दुवै पक्षले निरन्तर रूपमा पेरियस बन्दरगाह परियोजनालाई अगाडि बढाउँदै उच्च गुणस्तरको बेल्ट एन्ड रोड सहयोग प्रवर्धन गरेको तथा चिनिया ग्रिक प्राचीन सभ्यता केन्द्र र एथेन्समा चिनिया शास्त्रीय अध्ययन विद्यालय स्थापना गर्न सहकार्य गरेको बताउनुभयो। यी संयुक्त प्रयासहरूले दुई प्राचीन सभ्यताको बीच मेलमिलाप र आजको विश्वमा उनीहरूको उत्तरदायित्व बोध झल्काएको सीले उल्लेख गर्नुभयो। विश्वले सदियौंदेखि नदेखिएको ठूलो परिवर्तनबाट गुज्रिरहेको बेला सबै देशहरू आपसमा निकट रूपमा जोडिएको र साझा भविष्य समान गरिरहेको अवस्थामा विश्वव्यापी चुनौतीहरूको समाधानका लागि आपसी लाभमा आधारित सहकार्य नै एकमात्र मार्ग भएको सीले जोड दिनुभयो। राष्ट्रपति टसोलाससँग मिलेर चीन ग्रिक सम्बन्धको विकासलाई अझ सशक्त बनाउन, परम्परागत मित्रतालाई मजबुत पार्न, आपसी हितका सहकार्य तथा सांस्कृतिक आदानप्रदानलाई प्रवर्धन गर्न, व्यापक रणनीतिक साझेदारीको सारलाई निरन्तर समृद्ध बनाउन, चीन युरोप सम्बन्धको सुदृढ वृद्धिमा योगदान दिन तथा विश्व शान्ति, स्थायित्व, विकास र समृद्धिका लागि बुद्धिमत्ता र शक्ति प्रदान गर्न आफू तयार रहेको सीले बताउनुभयो। यो खबरपछि अब भने कार्यक्रममा विश्व विशेषको पालो। यही गएको मङ्गलबार साउदी अरेबियाको जेद्दामा अमेरिकी प्रतिनिधिमण्डलसँगको वार्तापछि युक्रेनले तत्काल अन्तरिम 30 दिनको युद्धविरामको प्रस्ताव स्वीकार गर्यो। यो प्रस्ताव रुसलाई पनि गरियो। यही बिहिबार रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले यो प्रस्तावमा सकारात्मक प्रतिक्रिया दिँदै दीर्घकालीन शान्तिको लागि कदम चाल्नुपर्ने बताउनुभयो। मस्कोले रुसी राष्ट्रपतिले यस विषयमा अमेरिकी राष्ट्रपतिसँग कुरा गर्ने सम्भावना रहेको जनाएपछि 3 वर्षदेखि जारी रुस युक्रेन समस्याको समाधान हुन सक्ने आशा पलाएको छ। आजको विश्व विशेषमा यही जानकारी।
विगत 3 वर्षदेखि जारी रहेको रुस र युक्रेन बीचको युद्ध रोकिने आशा पलाएको छ। सन् 2022 फेब्रुअरी 24 देखि सुरु भएको यो युद्धमा केही सकारात्मक कोणहरू देखा परेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिन अमेरिका र युक्रेनद्वारा प्रस्तावित 30 दिनको युद्धविराम योजनाको पक्षमा रहेको जनाएपछि विश्वमा जारी रहेको अर्को युद्ध रोकिने आशा पलाएको हो। गत बिहिबार बेलारुसका राष्ट्रपति एलेक्जान्डर लुकासेन्कोसँग भएको संयुक्त पत्रकार सम्मेलनमा पुटिनले रुस युक्रेन युद्धको वर्तमान अवस्था र प्रस्तावित युद्धविरामबारे भइरहेको छलफलबारे बोल्नुहुँदै युद्धविरामको विचारसँग सहमत भएको तर यसबारेमा केही शर्तहरू राख्दै युद्धविरामको प्रकृतिको बारेमा प्रश्न बाँकी रहेको बताउनु भएको थियो। युद्धविरामले स्थायी शान्ति निम्ताउनु पर्ने र युद्धको मूल कारणहरू दिगो रूपमा हटाउनु पर्ने पुटिनको भनाइ छ। विवादको मुख्य कारण युक्रेनले गएको वर्ष रुसको कुर्स्क क्षेत्रमा सैन्य आक्रमण सुरु गरेको र केही क्षेत्र कब्जा गरेको रुसको आरोप छ। अहिले यो क्षेत्रलाई पूर्ण रूपमा रुसले नियन्त्रणमा लिएको र त्यहाँका युक्रेनी सेनाहरू अलपत्र परेको उहाँको दावी छ। उहाँले 2000 किलोमिटर लामो युद्ध सम्पर्क रेखामा युद्धविराम उल्लङ्घनको निगरानी गर्न कठिन हुने बताउँदै युक्रेनले अस्थायी युद्धविरामलाई सैन्य परिचालन र हतियार आपूर्तिका लागि प्रयोग गर्न सक्ने चिन्ता व्यक्त गर्नुभएको थियो। राष्ट्रपति पुटिनले अगस्त 2024मा युक्रेनी सेनाले अकस्मात सीमा पार हमला गरेपछि रुसी सेना पछाडि धकेल्ने प्रयास गरिरहेको कुर्स्क क्षेत्र सम्बन्धी जटिलताबारे पनि उल्लेख गर्नुभएको थियो। यस विषयमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई फोन गरेर यसबारेमा छलफल गर्न सकिने बताउनुका साथै कुनै पनि सम्झौता व्यवहारिक र न्यायसंगत भएमा रुस शान्तिपूर्ण समाधानको पक्षमा रहेको पुटिनले दोहोऱ्याउनुभयो। यस्तै बिहिबार नै ट्रम्पले पुटिनको भनाइलाई सकारात्मक रूपमा लिए पनि तिनलाई अपुरो भएको बताउनु भएको थियो। ट्रम्पले पुटिनसँग संवाद गर्न इच्छुक रहेको बताउँदै यदि रुसले यो सम्झौता अस्वीकार गरेमा त्यो विश्वका लागि निकै निराशाजनक क्षण हुने चेतावनी दिनुभएको थियो। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले पुटिनको भनाइको प्रतिक्रिया दिँदै रुसले युद्धविराम प्रस्ताव अस्वीकार गर्न लागेको संकेत रहेको दावी गर्नुभएको थियो। उहाँले रुसले तोकेको शर्तहरू युद्ध परिस्थितिलाई आफ्नो पक्षमा पार्न गरिएको रणनीति मात्र भएको आरोप लगाउनु भएको छ।
उहाँले रुसमाथि थप प्रतिबन्ध लगाउन अमेरिकालाई आह्वान गर्नुभएको छ। उहाँले रुसले युद्धविराम प्रस्ताव सिधै अस्वीकार गर्दैन तर व्यवहारमा अस्वीकृतिको तयारी गरिरहेको बताउनु भएको छ। यसअघि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनका सहयोगी युरी उसाकोभले अमेरिकाले प्रस्ताव गरेको युक्रेनसँगको 30 दिने युद्धविराम अस्वीकार गर्नुभएको थियो। उहाँले अस्थायी युद्धविरामले युक्रेनलाई पुनः सङ्गठित हुने मौका दिने भन्दै अस्वीकार गर्नुभएको हो। उहाँले पनि रुसले युक्रेनमा दीर्घकालीन शान्ति सम्झौता खोजिरहेको बताउनु भएको थियो। गत मंगलबार साउदी अरेबियाको जेद्दामा अमेरिकी प्रतिनिधि मण्डलहरूसँगको वार्तापछि युक्रेनले तत्काल अन्तरिम 30 दिनको युद्धविराम सम्बन्धी अमेरिकी प्रस्ताव स्वीकार गर्न तयार रहेको संकेत दिएको थियो। दुई देशका उच्च अधिकारीहरूबीच घण्टौंको परामर्शपछि विज्ञप्ति जारी गरी आपसी सहमतिमा युद्धविरामलाई विस्तार गर्न सकिने उल्लेख गरिएको थियो। साथै शान्ति स्थापनाका लागि रुसी पक्षबाट समान व्यवहार आवश्यक रहेको कुरा अमेरिकाले रुसलाई सूचित गर्ने जनाइएको थियो। तर प्रस्ताव आएको एक दिन अघि मात्रै मस्कोमा अहिलेसम्मकै ठूलो ड्रोन आक्रमण भएको थियो, जसले स्थानीय बासिन्दाहरूलाई युक्रेनको युद्धविराम योजनाप्रति गम्भीर आशंका उत्पन्न गराएको छ। यस्तै रुसी महासंघ परिषदका उपसभामुख कोन्स्टान्टिन कोसाचेभले गत बुधबार टेलिग्राममा युक्रेन सम्बन्धी कुनै पनि सम्झौता संयुक्त राज्य अमेरिकाको शर्तमा नभई रुसको शर्तमा हुनुपर्ने पोस्ट गर्नुभएको थियो। मंगलबार जेद्दामा सम्पन्न उच्चस्तरीय वार्तापछि आएको यो टिप्पणीले युद्धविरामको विषयमा आशंका पैदा गरे पनि बिहिबार आएको राष्ट्रपति पुटिनको टिप्पणीले वार्ता हुन सक्ने र युद्ध 30 दिनका लागि भए पनि रोकिने आशा पलाएको छ। रुसी विदेश मन्त्रालयकी प्रवक्ता मारिया जाखारोभाले गत मंगलबार एक अन्तर्राष्ट्रिय समाचार एजेन्सीलाई दिएको जानकारी अनुसार आगामी दिनहरूमा संयुक्त राज्य अमेरिकासँग रुसको सम्पर्क हुने सम्भावना रहेको छ।
विश्वका विविध आयामहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा पुनः स्वागत छ। हामीले कार्यक्रममा अन्तर्राष्ट्रिय खबर र गतिविधिहरूको चर्चा गर्दै आएका छौँ। चीनको ध्रुवीय अनुसन्धान संस्था प्रिकका अनुसन्धानकर्ताहरूले अन्टार्क्टिकामा नयाँ 6 प्रजातिका जीवाणुहरूको पत्ता लगाउनुका साथै 7 नयाँ प्रजातिका पहिचान गरेको चीनको 41औं अन्टार्क्टिक अन्वेषण टोलीले घोषणा गरेको छ। यी पत्ता लगाएका जीवाणुहरूको पहिचान अन्टार्क्टिकामा गरिएको विभिन्न यात्रामा सङ्कलन गरिएका विभिन्न नमुनाहरूको विश्लेषणबाट गरिएको हो। प्रिकले 3500 भन्दा बढी ध्रुवीय सूक्ष्म जीवहरूको प्रजातिका संरक्षणलाई मानवीकरण गरेको छ र 100 प्रजातिका लगभग 30,000 नमुना सङ्कलन गरेको छ। यो विस्तृत सङ्ग्रह भविष्यमा नयाँ ध्रुवीय सूक्ष्मजीव संसाधनहरूको अन्वेषण र उपयोगका लागि सैद्धान्तिक आधार प्रदान गर्दछ। दक्षिण र उत्तर ध्रुवका अनौठो पारिस्थितिक तन्त्रहरू जो दीर्घकालीन भौगोलिक पृथकीकरणबाट आकारित भएका छन्, अझै पनि पवित्र छन् र नयाँ सूक्ष्मजीव प्रजातिहरूको सम्पन्नता राख्दछन्। यी सूक्ष्मजीवहरू जैविक अनुवांशिकी र प्रजाति विविधताको अध्ययनका लागि बहुमूल्य स्रोत प्रतिनिधित्व गर्दछन्। तिनीहरूको सम्भावित आवेदनहरू व्यापक छन्, जसमा जैव फार्मास्युटिक प्रसाधन विकास, औद्योगिक इन्जाइम उत्पादन र अत्याधिक वातावरणको संरक्षण र पुनर्स्थापना समावेश छन्। चीनको 41औं अन्टार्क्टिक अन्वेषण टोली 1 नोभेम्बर 2024मा दक्षिण चीनको क्वान्चो बन्दरगाह सहरबाट 3 जहाजहरूसहित प्रस्थान गरेको थियो। चुलङ र चुलङ 2 वैज्ञानिक अनुसन्धान र लजिस्टिकका लागि योनसेन मालवाहक जहाज जसले पिङलिङ स्टेसनका लागि सामग्री आपूर्ति गर्दैछ। यो मिसन लगभग 7 महिना लामो रहनेछ, जसको फर्कने समय मे 2025मा तय गरिएको छ। 1 मार्च 2025मा चुलङ 2 को महासागर टोलीले यस अन्वेषणको अन्तिम कार्य सम्पन्न गरेको थियो र अन्तिम क्रिङ टोलिङ कार्यपछि यसको महासागरीय अन्वेषण कार्य समाप्त भएको छ। यसले दक्षिणी महासागरमा महिनौ लामो फिल्डवर्कको समापनको सङ्केत दिँदै महासागरीय अन्वेषण कार्यलाई समाप्त पारेको छ। विश्वमा घटेका घटनाक्रमहरू समेटेर तयार गरिएको विशेष कार्यक्रम the world this विकमा अब भने पालो भएको छ चीनसँग सम्बन्धित रोचक सामग्री प्रस्तुत गर्ने। लामो सांस्कृतिक, ऐतिहासिक र प्राकृतिक इतिहास बोकेको चीन निकै रोचक छ। यहाँ निकै रोचक र चाखलाग्दा प्रसङ्गहरू पनि रहेका छन्। आजको कार्यक्रममा प्रस्तुत छ अन्तर्राष्ट्रिय मिडिया साझेदार चाइना मिडिया ग्रुपबाट प्राप्त चीनको ताओछङ यातिङको रोचक सामग्री।
ताउछङ यातिङलाई एउटा रमणीय तथा रहस्यमय ठाउँ मानिन्छ, जुन छिङहाई तिब्बत पठार भूमिको पूर्वी भागमा अवस्थित छ। यो ठाउँ भव्य र शानदार दृश्यहरूले घेरेको छ। वरिपरि वर्षभरि नै हिउँले ढाकेको हिम पर्वत, ठाडो हिमनदी, स्वच्छ ताल र फराकिलो घाँसे मैदान र वन जङ्गल छ। यसलाई निलो पृथ्वीको अन्तिम स्वच्छ भूमि पनि भनिन्छ। हरेक सेप्टेम्बरमा यहाँको दृश्य सबैभन्दा रमणीय हुन्छ। मानिसलाई परिकथाको संसारमा भए जस्तो भाव जगाउँछ। ताउछङ यातिङमा तीनवटा पहाडी शिखरहरू छन्। तीमध्ये सबैभन्दा सुन्दर पहाड याङ मायोङ नामक चुचुरो हो, जसको उचाइ 6000 मिटरभन्दा कम छ र पूर्ण पिरामिडको आकारमा छ। सन् 1931मा अमेरिकी अन्वेषक जोसेफ रोकले राष्ट्रिय भौगोलिक पत्रिका मार्फत पहिलो पटक विश्वलाई यसबारे जानकारी दिनुभएको थियो। उहाँले यसरी लेख्नुभयो, मैले देखेका शिखरहरूमध्ये यो नै विश्वको सबैभन्दा सुन्दर शिखर हो। छेउमा अरू दुईवटा शिखरहरू अर्थात् सेन्नाई र तथा स्यानोतोची छन्। ती तीनवटा शिखर वर्षभरि नै हिउँद्वारा ढाकिएको हुन्छ। हालसम्म कोही पनि चुचुरोमा पुग्न सकेको छैन। त्यसैले तिनीहरूलाई तीन पवित्र पहाड भनिन्छ। स्थानीय तिब्बतीको मनमा यो पहाड कसैसँग दाज्न नसकिने पवित्र स्थल हो। स्थानीय तिब्बतीका अनुसार तीन पटक पवित्र पहाडलाई परिक्रमा र पूजाआजा गरेपछि जिन्दगीको अभिलाषा पूरा हुन्छ रे। तर समुद्री सतहदेखि धेरै उचाइमा भएको कारणले मानसिक र शारीरिक क्षमताको लागि ठूलो चुनौती बनेको छ। उनीहरूलाई केले प्रेरित गर्छ होला? आस्था र विश्वासबाट नै उत्तर पाइन्छ होला। यो अन्तिम स्वच्छ भूमि मात्र नभएर मन स्वच्छ बनाउने शक्ति भएको भूमि पनि हो।
यी खबर र सामग्रीहरूसँगै आजको लागि कार्यक्रम the world this विकको श्रृङ्खला यति नै। अर्को साता पनि हामी कार्यक्रममा साताभरि विश्वमा घटेका खबरहरू लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि रे टेलिभिजन एचडी हेर्दै गर्नुहोला। हवस् त नमस्कार।